नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। दार्जिलिङको आर्थिक विकासले नै गोर्खाहरूको समस्या समाधान भइहाल्छ भने मानसिकता बंगालका मन्त्रीहरूमा आउनुमा यताको आन्दोलित दल नै उत्तरदायी रहेको क्रामाक्पा उपाध्यक्ष जेबी राईको मन्तव्य। गोर्खा जनमुक्ति मोर्चा मन्सोङ जोनल कमिटिद्वारा शिक्षाविद लोपसाङ लामालाई एक कार्यक्रमको आयोजना गरी जनाए सम्वर्धना। अनि दार्जिलिङका विधायक त्रिलोक देवानद्वारा आज डिस्ट्रिक्ट हस्पिटल दार्जिलिङको भ्रमण। दार्जिलिङ पहाडलाई आर्थिक गुच्छा दिएर विकास गरे गोर्खाहरूको समस्या समाधान हुने विचार बंगाल सरकारको मस्तिष्कमा उम्रनको पछि ठूलो भूमिका यहाँ गोर्खाल्यान्डको नाममा आन्दोलित राजनैतिक दलको छ भनी क्रामाक्पा उपाध्यक्ष जेबी राईले आज केटिभीलाई मन्तव्य पोखेका छन्।
गोर्खाल्यान्डको मुद्दा लिएर चुनावमा भारी मतले विजय प्राप्त गरेपछि विधायक साथै गोजमुमोका शीर्ष नेता र मुख्यमन्त्रीमाझ भएका बैठकले कुनै एउटा व्यवस्था दिएर पहाडको विकास गर्ने निर्णय निकाल्यो। यसै क्रममा आजको पत्रिकातिर आर्थिक गुच्छा लिएर मुख्यमन्त्री पहाड आउने कुरामाथि क्रामाक्पा उपाध्यक्ष जेबी राईले केटिभीसँग प्रतिक्रिया प्रस्तुत गरेका छन्। दार्जिलिङका मानिस पैसा अहोदा भनेपछि हुरुक्क हुन्छ भन्ने जस्ता नीच मानसिकता बङ्गाल सरकारको मस्तिष्कमा भरेर अहोदा सहुलियतसँग चिनारी साट्न लागेको दुष्प्रयास हो भनी भनेका छन्। उनले अझ भने आर्थिक र शैक्षिक विकासले भारतभरिका सम्पूर्ण गोर्खाहरूका चिनारी कदापि बोक्न सक्दैनन्। आर्थिक र शैक्षिक विषयमा सम्पन्न मुख्यमन्त्री पवन चामलिङ, सांसद मणिकुमार सुब्बा, टङ्कबहादुर राई मन्त्री, टङ्कबहादुर सुब्बा रिडर यस्ता व्यक्तिहरूलाई विदेशीको लान्छना लागिरहेको छ भने आर्थिक र शैक्षिक विकासले गोर्खाहरूका चिनारी बोक्न कसरी सक्छ भन्ने प्रश्न पनि राखेका छन्। हालको राजनैतिक परिवेशलाई हेरेर आगामी कार्यक्रमको रूपमा आउँदो सप्ताह दार्जिलिङमा क्रामाक्पाले दलको सभा राखेको जानकारी उनले दिएका छन्।
सिक्किम राज्यका एकमात्र हेलिकप्टर सेवा पवन हंस 51 दिनको बन्दपछि पुनः सञ्चालन भएको छ। गत महिना अरुणाचल प्रदेशमा भएको दुईवटा हवाईजहाज दुर्घटना साथै सिक्किममा सेनाको हवाईजहाज दुर्घटनापछि पवन हंस कम्पनीलाई अनिश्चितकालको निम्ति बन्द गरिएको थियो।
भारतको उत्तरपूर्वी क्षेत्रहरूमा पटक पटक हवाई जहाज दुर्घटना भइरहँदा सिक्किम राज्यको एकमात्र हवाई सेवा पवन हंसलाई पर्यटन विभाग सिक्किम पर्यटन विकास निगमले हेलिकप्टर सेवा बन्द गरेको थियो। विशेष नागरिक सुरक्षा र दुर्घटनामाथि मध्यनजर राखेर नै उक्त हवाई सेवा बन्द गरिएको थियो। उल्लेखनीय छ, अरुणाचलका मुख्यमन्त्री दोर्जी खाण्डू र आन्ध्र प्रदेशका मुख्यमन्त्री डाक्टर वाइस रेड्डीको मृत्यु पवन हंस दुर्घटनामा भएपछि आम मानिसहरूले राज्यको सिङ्गल इन्जिनयुक्त पवन हंस हेलिकप्टर सेवामाथि आशंका गर्न थालेका थिए। त्यसपछि राज्यका एकमात्र हवाई सेवालाई अनिश्चितकालको निम्ति बन्द गरिएको थियो। अहिले आएर पर्यटन विभागले केन्द्र सरकारको नागरिक उडान मन्त्रालयसित आधिकारिक रूपमा कुराकानी गरेपछि पवन हंस पूर्ण सञ्चालन गर्ने निर्णय लिएको छ। यसरी नै सिक्किम राज्यको एकमात्र पवन हंस हेलिकप्टर 51 दिनको बन्दपछि पूर्ण सञ्चालन गरिएको छ।
आज बिहान कालेबुङ हाट बजारमा एक अज्ञात शव फेला परेको छ।
आज बिहानै कालिम्पोङ हाट बजारमा एक अज्ञात शव फेला परेको छ। उक्त अज्ञात शव कसको हो, कहाँको मान्छे केही पत्ता लागेको छैन। प्राप्त जानकारी अनुसार उक्त मानिस केही वर्षदेखि हाट बजारमा भारी बोक्दै यहीँ बस्थे। छेउका एक हाट बजार व्यापारी नरेन कुमार सुब्बाले जानकारी दिएअनुसार उक्त व्यक्ति बिरामी अवस्थामा धेरै दिनदेखि हाट बजारमा बसिरहेको थियो। उक्त अज्ञात व्यक्तिले आज बिहान गम्भीर अवस्थामा केही मागिरहेको व्यापारीले देखेका थिए। त्यसपछि केही समय बाद उक्त अज्ञात व्यक्तिको निर्जीव शरीर हाट बजारमा परिरहेको देखियो। पछि स्थानीय प्रशासनले खबर पाए पश्चात उक्त शवलाई त्यहाँबाट लिएर गएको छ।
स्थानीय गुप्तचर विभागको प्रयासमा अर्काको नाममा पासपोर्ट बनाउने दलाल र बनाइमाग्ने एक विदेशी नागरिक आज कालेबुङमा पक्रा परेका छन्। पासपोर्ट भिजा बनाउने नक्कली दलालहरूले धुरुक्कै रुवाएको खबरहरू धेरै देख्न सुन्न पाइन्छ।
यस्तै पासपोर्ट बनाउने मामिलामा आज गुप्तचर विभागको सत्प्रयासमा अर्काको नाममा पासपोर्ट बनाउने दलाल र बनाइ माग्ने एक विदेशी नागरिक कालेबुङमा पक्रा परेका छन्। पक्रा पर्ने दलाल मनोज तामाङ गोरुबथान निवासी हुन्। मनोज तामाङ अनि दिपेश तामाङ दाजुभाइ दुवै पासपोर्ट बनाउने काम गर्छन्। दिपेश तामाङलाई नारी बेचबिखनको अभियोगमा मतिगढा पुलिसले अघिबाटै पक्राउ गरिसकेको छ। मनोज तामाङ पनि पैसाको लोभमा परेर अर्काको नाममा पासपोर्ट बनाइदिने कामतिर लागेका थिए। पैसा थापेर तनहुँ नेपालका निवासी चन्द्रबहादुर बस्नेतलाई शेखर तामाङ नामको कागजपत्र उपलब्ध गराई उनी पासपोर्ट बनाउने पद्धतिमा अघि बढ्दै थिए। चन्द्रबहादुर बस्नेत हङकङ जान पासपोर्ट बनाउन चाहन्थे। पासपोर्ट बनाउने पद्धतिको चरणमा गुप्तचर विभागका छानबिन हुनु र साक्षात्कार दिन थियो। तर आज शेखर तामाङ नाम र मान्छे अर्का अर्कै रहेको पत्तो लागेपछि उनीहरूको असली रूप बाहिर आयो। सोधपुछ गर्दा दोषी ठहरिएपछि उक्त आरोपीहरूलाई भारतीय कानुन मुताबिक धारा 419, 420, 467, 468 र 470 लगाई कालेबुङ संशोधन गृहमा पठाइएको छ। सूत्र अनुसार असली शेखर तामाङ सिक्किममा काम गरिरहेको जानकारी पाइएको छ। बताइँदैछ उनलाई यस विषयमा केही थाहा छैन, तर केही थाहा नभई कसरी कागजपत्र दलालको हातमा पुग्यो भन्ने प्रश्न उठ्दछ। यस विषयमा छानबिन गर्ने जानकारी गुप्तचर सूत्रबाट प्राप्त भएको छ। दार्जिलिङको नवनिर्वाचित विधायक त्रिलोक देवानले आज डिस्ट्रिक्ट हस्पिटल दार्जिलिङको परिभ्रमण गरेका छन्।
पहाडको सर्वाङ्गीण विकासको निम्ति हाल बङ्गालका मन्त्रीहरू दार्जिलिङको भ्रमणमा आएर विभिन्न ठाउँको परिभ्रमण गरिरहेका छन् भने यही क्रममा आज दार्जिलिङका विधायक त्रिलोक देवानले डिस्ट्रिक्ट हस्पिटल दार्जिलिङको भ्रमण गरेका छन्। उनले आफ्नो भ्रमणमा हस्पिटलको सबै वार्डहरू भ्रमण गरेका थिए भने उनको साथमा डिस्ट्रिक्ट हस्पिटलका chief medical officer doctor S Bhowmik पनि उपस्थित रहेका थिए। हस्पिटलको परिभ्रमणपछि पत्रकारहरूसँग बात गर्दै विधायक त्रिलोक देवान अनि डिस्ट्रिक्ट हस्पिटल दार्जिलिङका सिओएच डाक्टर एस भौमिकले आफ्नो मन्तव्य पोखेका छन्।
दार्जिलिङमै कतिवटा सुविधा उपलब्ध छैन, जस्तो हाम्रो चेस्ट वार्ड छैन, सेपरेट चेस्ट वार्ड छैन। सेकेन्ड चाहिँ हाम्रो साइकेट्रिक वार्ड छैन, यहाँ साइकेट्रिक कोही छैन। हाम्रो गभर्मेन्ट इन्स्टिट्युसनमा थुप्रो साइकेट्रिक पेसेन्ट छ, काउन्सिलिङ लाग्छ, एडमिसन लाग्छ। We have to send to the North Bengal Medical College. Third चाहिँ हाम्रो कुनै एसएनसियु छैन, सिक न्युबर्न केयर युनिट, जुन चाहिँ सानो नानी हुन्छ, म्याक्सिमम् डेथ चाहिँ हाम्रो जुन चाहिँ इन्फेन्ट मोर्टालिटी रेट छ, हाई इन्फेन्ट मोर्टालिटी रेटमै के तपाईँको चाहिँ सानो नानी जुन चाहिँ जन्मेको छ विदिन 1 मन्थ कतिजनाको डेथ हुन्छ, त्यसको लागि स्पेसलाइज केयर चाहिन्छ।
हाई आइएमआर भन्छ त होइन।
This thing.
Female वार्डमा गरेँ र ओभरअल पुरा हेर्दाखेरि तपाईँको यो कता हेर्दाखेरि अब अवस्था अलिक शोचनीय छ, तर यसको इम्प्रुभमेन्ट गर्नुपर्छ यहाँनिर। अब इम्प्रुभमेन्ट कसरी गर्छ भने उहाँलाई बजेट पनि चाहियो हो। अहिले अब उनीहरूलाई स्टाफहरूलाई कति 6 महिनासम्म पे नै भएको छैन भन्दैछ, कारण तपाईँलाई थाहा छ बङ्गालमा अहिले फाइनेन्सियल डिस्ट्रेस थियो, फाइनेन्सियल क्राइसिस थियो। तर हाम्रो सिएम जो ममता ब्यानर्जीले प्रमिस गरेको छ, त नयाँ अब उनीहरूलाई बजेट प्रोभिजन आउँदाखेरि यो बजेटमा उनीहरूलाई बढाएर कति पेमेन्ट छ एरियर्सहरू।
आज कालेबुङको जुबुली उच्चतर विद्यालयका विद्यार्थीहरूलाई लिएर आर्टिस्ट एसोसिएसन अफ कालिम्पोङले चित्रकलामाथि एक दिने कार्यशाला आयोजना गरेको थियो।
आर्टिस्ट एसोसिएसन अफ कालिम्पोङले स्थानीय पाठशालाहरूमा विविध कलामाथि कार्यशालाहरू आयोजना गर्दै समाजका बाल्य कलाकार साथै छद्म कलाकारहरूलाई अघि ल्याउने प्रयास विगत दीर्घ दिनदेखि नै गर्दै आइरहेको छ। यसरी नै आज यहाँको जुब्ली पाठशालाका कक्षा 5औंदेखि 10औंसम्म अध्ययनरत विद्यार्थीहरू जसले चित्रकलामा इच्छा राख्छन् उनीहरूलाई लिएर एक कार्यशालाको आयोजना गरेको थियो। उक्त कार्यशालामा विद्यार्थीहरूलाई चित्रकारितामाथि प्रशिक्षण दिएका छन्। विद्यार्थीहरूलाई प्रशिक्षण दिने क्रममा एसोसिएसनका सचिव टीका प्रधान, सहसचिव हेमचन्द्र छेत्री साथै अन्य सदस्यहरू तारा थापा, रमेश थापा, रोनाल्ड प्रधान, रतन भट्टराई, चुरामणि लाभर र धनाङ सुब्बा उपस्थित थिए।